हाँस्न खोज्छु हाँसो छैन, रुन खोज्छु आँसु छैन। जिन्दगीले धोका दियो, जाने कुनै बाटो छैन। जिन्दगीले धोका दियो, जाने कुनै बाटो छैन।
समय अनुसार परिवर्तन हुन सक्ने क्षमता अरू प्राणीमा हुँदैन। समय अनुसार बदलिन सक्ने क्षमता मानिसमा भएको कारण यस पृथ्वीमा मानिसलाई नै सर्वश्रेष्ठ मानिन्छ। हामी यो संसारको सृष्टिलाई त बदल्न सक्दैनौँ, तर सक्छौँ हामीले हाम्रो सोच अनि आफ्नो स्वभाव। यदि नजिकैको व्यक्ति वा हाम्रो वरपरको समाज हाम्रो भावनामा बाधा पुर्याउने खालको छ भने हामीले आफूलाई त्यसै अनुसार बदल्ने प्रयास गर्नुपर्छ। आफ्नो निजी अथवा यसरी भनौँ व्यक्तिगत विकासमा अवरोध पुर्याउनेहरू अघि पछि धेरै घुमिरहेका हुन्छन्। प्रगतिको बाधक बन्नेहरू बनिरहन्छन्। घेराभित्र बाँचेको व्यक्तिले विकासको गति समात्न सक्दैन भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। नमस्कार, स्वागत छ कार्यक्रम जीवनशैलीमा। हामीले यस कार्यक्रममा हाम्रो समाजमा भइरहेका विभिन्न घटनाहरूलाई सन्देशमूलक बनाएर प्रस्तुत गरिरहेका छौँ। हाम्रो समाज अझै पनि जति नै आधुनिकतातर्फ लम्किए पनि, जति नै शिक्षित भए तापनि अन्धविश्वास र रूढिवादितामा नै अल्झिरहेको छ। आज महिलाहरू हुनुहुन्छ, यही समाजबाट पीडित महिलाहरू हुनुहुन्छ, तर उहाँहरूको आश्रय बनेर, उहाँहरूको श्रेय बनेर आउनुभएकी छिन् बिमला। यसै कार्यक्रममा आज प्रस्तुत गर्नेछौँ उनीहरूकै जीवनशैली। वास्तवमा परिवर्तन उन्नति प्रगति हो भन्ने कुरा बुझेकी सयौं महिला दिदी बहिनीको दिदी आमा बनेकी बिमलालाई नपुग्दो के थियो र? अनि घरमा कमी केहीको थिएन। सम्पन्न परिवारमा जन्मेकी हुर्केकी, कर्म घरमा पनि कामै नगरी सुखैले बस्छु भने पनि कसैले केही नगर्ने बिमला शर्मा आफूलाई दुःख दिइरहेकी छिन्। यही जिन्दगी प्यारो सुखमय बनेको छ भन्दा तपाईलाई पत्याउन गाह्रो भइरहेको छ होला। काम न काज सपनाको राज भने झैँ त भइरहेको छैन सोच्दै हुनुहुन्छ होला। अह, बिल्कुलै छैन। यी 70 वर्षीय बिमलाले काम पनि गरेकी छिन् अनि सपनामा राज पनि गरिरहेकी छिन्। सयौं असहाय बाल बालिकाको उज्जवल भविष्यको पुल बनेकी छिन् भने कैयौं दुखी पीडित महिलाहरूको आश्रय बाँच्ने आधार बनेकी छिन्। त्यसो त घर बनाउन पहिला जग राख्नुपर्छ। काम थाल्दै नथाले कसरी अगाडि बढ्ने, पहिलो पाइला हो प्रारम्भ भन्ने बुझेकी बिमला आफू राम्ररी बोल्न अनि हिँड्न थालेदेखि नै आफ्नो अगाडि देखेको दुखी असहायहरूलाई आफूसँग भएको अनि उनीहरूको आवश्यकता के हो भनी बुझेर बुबाको आँखा छली छली लुकाएर बाँडिदिन्थिन्। खान नपाएकालाई चामल अनि लगाउन नपाएकालाई लत्ता कपडा।
14-15 वर्ष त मैले ब्रिटिस क्याम्पमा गरिबहरूलाई दबाई गराएँ। ब्रिटिस क्याम्पमा दबाई गराउँथ्यौँ तर लगेर 14 वर्ष 15 वर्षसम्म त्यसरी गराउँथेँ।
त्यहाँ काम गर्नुहुन्थ्यो,
पढ्न नपाएकोलाई पढ्न दिने, लुगा लाउन नपाएकोलाई लुगा दिने, खाना नपाएकोलाई चामल दिने, त्यस्तै हो मेरो चाहिँ।
कहिलेदेखि यहाँको यो बानीहरू परिवर्तन हुँदै आए?
मेरो त म त 6-7 वर्षदेखि नै मेरो यस्तो नेचर रहेछ।
कस्तो थियो त्यतिखेरको कुराहरू भनिदिनुहोस्।
कसैले माया मतलब मैले खाना पाइनँ भनेर भन्यो भने मैले बाहिरको चामलहरू थुप्रो थुप्रो मेरो बुवा खेतीपाती ठुलो जमिनदार निकालेर एक पाथीसम्म दिन्थेँ। अनि एक दिन एक पाथी डालोमा चामल दिँदा मेरो बुवाले के गरेको भने हाम्रो यहाँ छँदैछ, उनीहरूले खान पाउँदैनन्, यो यति दियो भने 8 दिन त यिनीहरूले खान्छन् भनेपछि मलाई गाली पनि गर्नुभयो, हैट त्यसो गर्नुहुन्छ। अनि 1 किलो आलु लिन आउँदा म 4 किलो आलु दिन्थेँ। अनि यो काम गर्नेहरूले ज्याला पाउँदा आमाहरूले ठिक्क दिनुहुन्थ्यो, अब हामीले त डबल डबल दिन्थ्यौँ म र मेरो बहिनी। अनि उनीहरू हामीलाई पर्खेर 1 किलो राख्ने ठाउँमा 4 किलो, 4 किलो राख्ने ठाउँमा 8 किलो त्यसरी दिएर हामी चाहिँ त्यो गाउँकोलाई सबैलाई हातमा लिएको थियो। मतलब उनीहरूले चाहिँ दुःख बुझ्नुहुन्छ बिमला दिदीले हाम्रो भन्थे।
दुई दिदी बहिनी तीन दाजुभाइ मध्ये जेठी छोरी विमलाको विवाह 19 वर्षमा कपिल वस्तुमा भयो। विमलाको श्रीमान भने सरकारी जागिरे थिए। धरानमा जन्मिएकी विमला माइतीमा हुँदा गरिबहरूको सेवामा लागेकोमा बुवाको मात्रै गाली खान्थिन्। घरका अरू सदस्यले त तै बुझेकै थिए।
कसैले खाना छैन भनेपछि उसलाई पैसा छैन भने लुकाएर गहना लुकाएर पनि ब्याङ्कमा राखेर उनीहरूलाई त्यो बेचेर दिन्थे। आफूले ल्याएको पनि मैले फिस तिर्न पाइनँ भनेर भन्थ्यो, मैले यो ल्याएर के गर्ने, कमसेकम उसको जिन्दगी बन्छ भने त्यो बेचेर पनि उनीहरूलाई मैले स्कुलको भर्ना गरिदिन्थेँ, फिस दिन्थेँ। मलाई आफ्नो सोखको लागि केही पनि गर्नु पर्दैन थियो।
जब घर भित्रिसकेपछि श्रीमानले आफ्नी श्रीमतीको चाल थाहा पाए। आफ्नो गरगहना बेचेर गरिब बच्चाहरूलाई पढाइदिने, फी तिरिदिने, घरमा भएको सरसामान असहाय महिलाहरूलाई बाँडिदिने, यी सबै बुझेका श्रीमानले त्यसपछि सबै घरका सरसामानहरू लुकाउन थाले।
तर मैले अब जति पाउने संस्थाहरूबाट सरकारबाट मैले मद्दत पाएको भए नेपालको धेरै महिलाहरू चाहिँ म उठाइदिन्थेँ। मैले आफूले पाउने पैसा पनि लुकाएर ल तिमीहरूले यो गर, तिमीहरूले यो गर, मैले त्यो छोराछोरी श्रीमानबाट गाली पनि पाउँथेँ, तैँले किन यसो गरिस्, ऊ खाना पाएको छैन भने मैले मात्रै मासु खाएर के गर्ने।
विमलालाई लक्ष्यमा पुग्न कसैले रोक्न सकेन। लक्ष्य पूरा गर्न आफ्नो काम गरिरहिन्। विभिन्न सामाजिक संघ संस्थामा काम गर्ने क्रममा राजनीतिक क्षेत्रमा पनि सक्रिय भई आफ्नै जिल्लामा नेपाली कंग्रेसबाट जिल्ला सचिव पनि भइन्। धरान, सुनसरी, विराटनगर, कपिल वस्तुमा श्रीमानको हेला घरको अवस्था कमजोर भएका महिलाहरूलाई एकजुट गराई विभिन्न तालिम दिई आफैमा सक्षम बनाउने कोसिसलाई पनि अगाडि बढाइन्।
यिनको नाम उमा आचार्य, घर अर्घाखाँची। माइतीले विवाह गर्दा 4 लाख दाइजो दिई विवाह गराइदिए। अर्घाखाँचीमा हुँदा केही लेखापढी गरेकी उमा सामाजिक परिचालिका थिइन्। एक छोरीको जन्म भए पश्चात श्रीमानले फकाई फुलाई सहर जाउँ म खुसी राख्छु भनी केही वर्ष काठमाडौँ सहरमै राखे। समय बित्दै जाँदा एक छोराको पनि जन्म भयो। एकपछि अर्को गर्दै खाने मुख बढ्न थालेपछि सहरको महँगीले हो वा परिवारको बोझले सहरको एक कुनामा छोरा छोरी श्रीमतीलाई अलपत्र पारी 1-2 महिनामा काम सकी आउँछु भने अर्कैको साथमा बसेको पछि मात्र चाल पाइन् उमाले।
अनि बच्चालाई त्यत्तिकै अलपत्र पारेर उहाँले मलाई नेपालगञ्ज जान्छु, उहाँ यहाँबाट मलाई सरुवा गरायो। अनि यो अफिसमा पनि काम गर्दिनँ, म चौधरी ग्रुपको अफिसमा काम गर्छु सानेपा भनेर। अनि तिमी बस, म 1-2 महिनापछि आउँछु, 6 महिनालाई मलाई बाहिर जान भनेछ भनिकन उहाँले बच्चालाई अलपत्रमा छोडिदिएर मलाई अर्काकै घरमा है छाडेर अनि जानुभयो। गइसकेपछि उहाँले उतै अर्घाखाँचीकै एउटा केटीसित बिहे गरेर अनि अहिलेसम्म बच्चालाई रेखदेख हेर विचार केही पनि छैन।
अहिलेसम्म कस्तो छ मेरो श्रीमती भनेर खबर पनि पाउनु भएको छैन।
नै केही पनि गर्नुभएको छैन होइन। उहाँको घर परिवारले पनि बच्चालाई अहिलेसम्म उहाँले छोड्दाको दिनदेखि 1 रुपियाँको पनि केही सहयोग पनि गर्नुभएको छैन।
माइती जाउँ आफ्ना जन्म दिने बाबुआमाले यो संसार छाडिसके। घर जाउँ सासू ससुरा देवर कसैले वास्तै गर्दैनन्।
उहाँलाई के कम कमजोरी भयो? बच्चाको नाममा बच्चै छ होइन, श्रीमतीको ठाउँमा श्रीमती नै थियो। अनि अहिले उहाँले त्यस्तो गरिसकेपछि मैले त अब न्याय खोज्न भनेर लागेको, अब अहिलेको कानुन के रहेछ मैले केही बुझ्न सकिनँ, मैले केही न्याय पाउनै पाएन।
कानुनले पनि केही गर्न सकेन। अनि यो सहरै किन छान्नुभयो त? तपाईँको गाउँ पनि त छ नि।
गाउँ त छ, अब कसको गाउँमा जाउँ? माइती गाउँभरि आफ्नो आफ्नो ठाउँमा लागे। घरमा जाँदाखेरि कै परिवारले मेरो सेप नभएपछि मेरो पराणको रक्षा त गर्न परेन।